तपाईँ इन्डियामा हुनुहुन्थ्यो, उहाँ नेपालमा हुनुहुन्थ्यो, कुन तरिका चाहिँ तपाईँहरूको विवाह भयो? कसै तपाईँको आमा बुवाले मागेर हो कि या तपाईँहरू लभ परेर हो कि कसरी चाहिँ तपाईँहरूको भेट भयो इन्डिया र नेपाल?
होइन, त्यो त्यतातिर नजानु न। जुन अब हामीले भेटाइसक्नु भयो नि, अब मैले आइसकेँ त्यति मात्रै गरेर छोडिदिउँ न, यो दुनियाँ नभन्नु, छोडिदिनु।
यहाँ सुन्नु न, हामीले तपाईँलाई खोज्दै आएको होइन, होइन, तपाईँहरूले पहिला बोलाउनु भयो हामीलाई।
खोज्दै आएको हामीले नै उहाँहरूलाई खोजेर गएको हो।
ल अलिकति यो कुरा अलिकति सोधिहालेँ।
उहाँहरूले
यहाँ सुन्नु न, अलिकति विगतको कुरामा गएँ म। तपाईँ त उहाँ चाहिँ अब तपाईँ पनि अहिले त नेपाली नै हो होइन, पहिला त इन्डियन हुनुहुन्थ्यो तपाईँ होइन? र उहाँसँग चाहिँ तपाईँहरूको कति वर्ष भयो नि ल ए विवाह भएको चाहिँ?
विवाह भएको भयो 16 वर्ष।
16 वर्ष। 16 वर्ष तपाईँ इन्डियामा हुनुहुन्थ्यो, उहाँ नेपालमा हुनुहुन्थ्यो, कुन तरिका चाहिँ तपाईँहरूको विवाह भयो? कसै तपाईँको आमा बुवाले मागेर हो कि या तपाईँहरू लभ परेर हो कि कसरी चाहिँ तपाईँहरूको भेट भयो इन्डिया र नेपाल?
त्यस्तो कुराहरू भन्नु पर्यो।
होइन भन्दा हुन्छ, यो विगतको कुराहरू यो सो बोल्नै पर्ने कुराहरू हो क्या।
होइन, त्यो त्यतातिर नजानु न। जुन अब हामीले भेटाइसक्नु भयो नि, अब मैले आइसकेँ त्यति मात्रै गरेर छोडिदिउँ न, यो दुनियाँ नभन्नु, छोडिदिनु।
होइन, यो मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरूको कसरी चाहिँ लभ परेछ पहिला होइन, कसरी चाहिँ भेटघाट भएछ। अब तपाईँ इन्डियाको, उहाँ नेपालको, तर अहिले त तपाईँ नेपाली नै हो होइन, त्यतिखेर चाहिँ कसरी भेटघाट भयो भन्ने खालको थोरै चाहिँ तपाईँसँग चाहिँ सोधेको, जानकारी लिएको।
भन्यो बिहेमा गएको थियो अब आफ्नै
कुन बिहेमा, कसको बिहेमा?
त्यही हाम्रो गाउँको छिमेकी एउटा साथीको जेठानको बिहे थियो र त्यहाँनिर कुरो गर्ने।
ए पहिला पनि उता त्यो जुन ठाउँ, कुन ठाउँमा भन्नुभयो तपाईँको माइत?
बिहेमा जन्ती गएको थिएँ म,
मेरो माइत कोलोनी।
कोलोनीमा पहिला पनि हाम्रो नेपालीहरूसँग उताकोसँग विवाह भएको थियो अरू पनि पहिला पनि?
विवाह भएको थियो हाम्रो माझी केटा यहाँ बिर्ता बजारको 4 नम्बर वार्डको केटीको बिहे भएको थियो र उहाँ जन्ती गएको थिएँ म।
ए अँ अँ
अनि त्यहाँनिर चाहिँ अब हाम्रो बुवा आमाहरू घरमा हुनुहुन्न थियो, मलाई चाहिँ एउटा श्रीमती चाहिएको थियो। अनि मैले कुरो राखेको थिएँ कोही त्यस्तो छ भने मलाई चाहिँ धन सम्पत्तिहरू मलाई चाहिएन, मलाई श्रीमती एउटा केटी दुःख पाएको चाहियो, सधैँ साथ दिने भनेर मैले केही मागिनँ सम्पत्ति।
ओ यति त सानो कुरो त हो। एकदम एकदम एकदम
मैले उसलाई हेर्ने बित्तिकै मलाई मन पनि पऱ्यो। अनि मैले उसलाई कुरो राखेँ मलाई होइन, अनि उहाँलाई भनिवरी मैले त्यसरी नै मागेर खुसी साथ लिएर आएको।
राम्री पनि हुनुहुन्छ नि त।
म सधैँ यत्रो 16 वर्षसम्म म खुसी नै छु, ऊबाट कुनै पनि दुःख कष्ट छैन।
जे सासु ससुराले तपाईँलाई ज्वाइँ ठिकै छ, तपाईँले मन पराउनु भएन, तपाईँलाई दिनुभयो सासु ससुराले।
हजुर हजुर। अनि उहाँहरूले त उहाँको छोरीलाई त्यत्रो माया गर्दैन, मलाई चाहिँ उनीहरूको परिवारले धेरै माया गर्छ। तर मेरो नै अब कुनै गल्ती कमी कमजोरी भयो होला, श्रीमतीको दुःख मर्म बुझ्न सकिनँ अनि माइत गयो।
ओ
र पनि पूर्ण फेरि तपाईँहरूको साथ र सहयोगले अनि परिवारको माया, मेरो श्रीमान घर भनिकन सम्झेर आयो। छोरी एउटा घरमा चराले गुड झैँ जस्तै एउटा चरा जाँदा छोराछोरी छोडेर त्यसरी फेरि फर्केर आयो एउटा घरमा परिवार सम्झेर, यही नै ठुलो कुरो हो सबैभन्दा।
तपाईँ एउटा यसो यहाँ त्यो यहाँ के म भन्छु भने तपाईँहरू भनेको एउटा भाग्यमानी नै भनेर सोच्दा हुन्छ। किन भन्नु न, मान्छेको हराएको मान्छेहरू तपाईँको त सही सलामत भेटियो, तपाईँ त कुनै केटासँग गएको होइन, तपाईँ त एउटा उहाँलाई चाहिँ केही दिनको लागि दुःख पाओस्, केही दिनको लागि ठगेर मात्रै तपाईँ माइत बाएको हो।
सानो सानो पाएको
तर यहाँ चाहिँ प्रायः जस्तो हाम्रो नेपालमा कस्तो भइरहेछ त, श्रीमतीलाई अर्कैले बिहे गरेर लगिदिने। अहिले पनि छ त्यो केस, अब आउँछ चाहिँ पेल्टीमारी इलामको एकजना चेलीलाई बच्चा छ, श्रीमान छ, बच्चासँगै साउबिया चाहिँ उठाएर लगिदिएको छ इन्डिया। त्यो हामी खोज्दैछौँ, सम्पर्कमा आउँदै हराउँदैछ।
हजुर।
तर त्यस्तो त होइन नि त, तपाईँहरूको त एकदम चोखो चाहिँ यहाँबाट चाहिँ तपाईँले माइत जानु, हामीले बुझ्यौँ अहिले, तपाईँले माइत जानु नदिएको कारणले गर्दाखेरि चाहिँ उहाँ रिसले चाहिँ माइत जानुभएको रहेछ।
माइत
तपाईँहरूको झगडै भनेको तपाईँले माइत चाहिँ जानु नदिएको कारणले रहेछ भनेर बुझियो होइन। तर तपाईँहरू भाग्यमानी हो, सही सलामत भेटियो होइन। अब यस्तो कहिले पनि नहोस् तपाईँहरूको होइन, यस्तो झगडा कहिले पनि नहोस्। माइत तपाईँले लिएर जानु होला सधैँ कहिले कहिले होइन।
कुरो भन्नु,
लु भन्नु
म चाहिँ एउटा कुरो किन भन्न चाहेँ भने ऊ मेरो जीवनमा जब आयो होइन, ऊ चाहिँ एउटा क्रिस्चियनको छोरी हो, उनीहरूको परिवारै क्रिस्चियन हो।
बाबा। ओहो,
अनि म चाहिँ एउटा साह्रै पूजापाठ गर्ने मान्छे थिएँ, एउटा साह्रै आत्मिक मान्छे थिएँ, जहिले पूजापाठ गर्ने, जल चढाउने, छठ पूजाहरू बोलबम कहाँ कहाँ जाने गर्थेँ होइन। तर मैले उसले तर जहिले पनि मलाई भन्थ्यो तिमी चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर।
तपाईँलाई प्रार्थना गर्नु आउँछ? अलिकति आउनुहोस् त एकछिनमा यो भन्नु कि अहिले तपाईँहरूको जोडी कहिले पनि नछुटोस्, कहिले पनि नफुटोस् भन्ने विषयमा एकजना दुईजनाले प्रार्थना गर्नु, आँखा चिम गरेर ल प्रार्थना गर्नु।
हजुर हुन्छ नि,
कहिले पनि नछुटोस् जोडी, कहिले पनि नटुटोस् होइन, शैतानको आँखा नलागोस्, सधैँभरि तपाईँहरूको जीवनमा फली फुलिरहोस्, उन्नति प्रगतिले छाइरहोस्, शैतानले छेक्न नसकोस् भन्ने प्रार्थना गर्नुहोस्।
हुन्छ, प्रार्थना गर्नु गर्दा।
लु प्रार्थना ल।
प्रिय प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी, सर्वशक्तिमान परमेश्वर तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक प्रभु।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु प्रभु।
तपाईँले हामीले बनाएको जोडी, तपाईँले जसरी प्रभु आज आदम र हावालाई तपाईँले बनाउनु भयो, त्यसरी नै बनाएको जोडी प्रभु आज तपाईँले फेरि पूर्ण रूपमा जुटाइदिनु भयो।
हाम्रो जीवनमा जे घटी कमीहरू भएछ प्रभु, हामीले नबुझेर प्रभु मैले पनि गएँ अनि आएँ प्रभु, तपाईँको आशिषले प्रभु।
तपाईँ महान परमेश्वर, तपाईँ उद्धारकर्ता, तपाईँ सारा संसार सृष्टि बनाउनु भयो, तपाईँले हामीलाई आफ्नै हातले बनाउनु भयो प्रभु।
तर हामीलाई तपाईँले जुटाइदिनु भयो। फेरि फेरि हामी आफ्नो घर परिवारमा फेरि आएको छु प्रभु, तपाईँको आशिषले।
आज हामी संसारमा भएर दुःख कष्ट पायो, लोभ र लालच, पाप व्यभिचार दुष्ट कुरा लोभ र लालचमा फस्यौँ होला प्रभु, हामीलाई क्षमा गरिदिनु।
र यो आशिष तपाईँले हामीलाई सधैँभरि प्रभु हाम्रो घर परिवारमा अँगाली राख्नुहोस् प्रभु।
हामी एकअर्काको दुःख बुझ्न सकेनौँ होला, तर प्रभु तपाईँ सबै जान्नुहुने, हृदयका कुरा जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
अनि तपाईँले सहायता गर्नुहोस् ताकि हामीले कहिले पनि नछुट्नु पाऊँ। हाम्रो परिवारमा कुनै शैतानको कुनै दुष्टको प्रभु आँखा नलागोस् प्रभु।
तपाईँले मिलाइदिनु भएको छोराछोरी हामी तपाईँको महिमा गर्न सकौँ, तपाईँको नाउँमा जिउन सकौँ, तपाईँको नम्रता ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् प्रभु।
तपाईँले हामीलाई विशेष अँगाले राख्नुहोस्, सहायता गर्नुहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यो जति पनि मानिसहरूले हाम्रो भिडियोहरू हेर्छन् प्रभु, यो परिवर्तन चाहिँ त्यही छोरीले त्यही श्रीमतीले दिएको रहेछ, यो भाइलाई र नयाँ जीवन पाएछ, यिनीहरूको सदा सर्वदा यो जोडी बनिरहोस् भनेर आशिष अनुरोध चाहन्छु नासरत येशू ख्रीष्टको उच्च अनि पवित्र नामको बाटोमा,
हो, धन्यवाद।
आमिन।
आमेन।
पक्कै पनि उहाँहरूको जीवनबाट चाहिँ, उहाँहरूको जिन्दगीबाट चाहिँ त्यो शैतानले एट्याक गरिरहेको छ भने, शैतानले चाहिँ उहाँहरूलाई हरेक कुराहरू सिकाइरहेको छ भने त्यो शैतानलाई खेदाउने, त्यो शैतानलाई हटाउने परमेश्वर हुनुहुन्छ, होइन?
हजुर
तपाईँको जीवनमा यसरी नै सधैँ सफा क्लियर भइरहोस्, त्यस्तो बाधा काँडा होइन, त्यस्तो केही पनि नहोस् तपाईँको जीवनमा, जिन्दगीमा, होइन?
हजुर
त्यही भन्न चाहन्छु म। किनकि हेर्नुहोस्, तपाईँहरूको जोडी संसारमा भयो, तर यो पक्कै पनि परमेश्वरकै
इच्छा
आज्ञाले, इच्छाले बनिएको जोडी हो तपाईँहरूको। किन भनौँ न, तपाईँहरूको जोडी हेर्दाखेरि जो कोहीले भिडियोमा पनि हेर्दै हुनुहुन्छ भने यो जोडी एकदमै राम्रो छ। तपाईँहरूको जोडी हेर्दा हामीलाई पनि खुसी लागिरहेछ र अबदेखि त्यस्तो कहिले नहोस्। तपाईँ अबदेखि श्रीमानको अनुमति लिएर जानुहुन्छ कि जानुहुन्न?
अबदेखि जानु दिनुभयो भने असल तरिकाले बसेर घर परिवारमा जाउँ हामी, अब माइती घुमेर आउँ भन्दाखेरि जानु दियो भने उसले भनेको योमा जान्छु म।
सही सही, एकदम जानु दिनुपर्छ नि। तपाईँ पनि एउटा परमेश्वरको छोरा भएर
होइन, जान्दिन्थेँ, सँगै जान्थेँ कि, अनि फेरि घर जाउँ न त, घरमा कोही मान्छे छैन भन्थ्यो।
कि तपाईँ बाहिरबाट मात्रै सोझो, भित्रबाट कठोर हुनुहुन्छ हौ तपाईँ?
होइन, कठोर छुइनँ, भएको भए यत्रो रोएर यत्रो कराएर श्रीमतीको लागि यत्रो बेइज्जत त हुँदैन थियो होला नि त।
छैन? हो हो
उसलाई धेरै माया गर्छु भनेर त खुलास त गरेको नि होइन। आज सम्पूर्ण जनताहरूले गर्दा आज सम्पूर्ण सबैको निराशा थियो, सबैजनाले यो जोडी चाहिँ यस्तो थियो भनेर आज एउटा इतिहास, एउटा जोडी जुटाइदिनु भयो।
हो हो हो
उहाँले बनाएको जोडी कहिल्यै टुट्दैन रहेछ भनेर यो प्रमाणित भयो। तपाईँहरूको साथ र सहयोगले हो, आज हामी दुईजनाले मात्रै गरेर होइन होला, तपाईँहरूले दिएको साथ र सहयोगले गर्दा आज पूर्ण फेरि हामी भेट भयो, नयाँ जीवन सुरु गर्छौँ। अबदेखि कुनै पनि यस्तो दोबारा फेरि सामाजिक सञ्जाल र मिडियामा आउनु नपरोस्, किनभने उहाँहरूले त हामीहरू दुःख परेको जस्तै गरेको मान्छेहरूलाई नै खोज्दै हुनुहुन्छ।
हो,
आज कति काम व्यस्तता हुँदै गर्दा पनि हामीलाई उहाँले फेरि पनि आएर भेट्नुभयो अनि यो समय दिनुभयो। धेरै धेरै धन्यवाद। सम्पूर्ण जनताहरूले अनर्थ नसोचिदिनु। त्यो रुको चाहिँ त्यो मेरो माया थियो, फुटी फुटी रुको, म पाउँछु कि पाउँदिनँ, भेट्छु कि भेट्दिनँ भनेर आज म भित्रीदेखि नै रोको हो त्यो, किनभने नाटक गर्नु त मान्छेले संसारमा गर्छन्, तर त्यो चाहिँ मेरो माया थियो प्रति, म भेट्छु कि भेट्दिनँ।
एकदम एकदम सही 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 हो।
आज मैले 100 रुपियाँमा मेरो 1 रुपियाँ हराउँदा कति गाह्रो हुन्छ। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, मेरो 99 भेडा हुँदा पनि एउटा भेडा हराउँदा मलाई त्यो भेडाको खाँचो हुन्छ भनेर त्यो भेडालाई खोज्दै हिँड्छ। आज त्यस्तै घरमा एउटा अँध्यारो भएको थियो, आज फेरि पनि उज्यालो आएको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ हाम्रो अनुहारमा र यो खुसियालीमा तपाईँहरू सम्पूर्णले समावेश हुन चाहनुहुन्छ भने तपाईँहरूले दिएको आशा भरोसा आज व्यर्थ गएन। तपाईँले दिएको सेयर र लाइकहरूले गर्दा नै आज हामीहरूले पूर्ण जीवन पायौँ, पूर्ण फेरि भेट्न पायौँ। यो संसारमा मान्छे भेट्न गाह्रो हुन्छ, कति मान्छेको घटना भएर, कति मान्छेहरू कस्तो अवस्थामा भएर पनि घर आउन चाहँदा चाहँदा पनि आउनु पाउँदैन। फेरि पनि हामी भेट्यौँ, हामीले भेट्न पायौँ तपाईँहरूले गर्दा। यस्तो कहिले नहोस् भनेर तपाईँहरूले पनि धेरैभन्दा धेरै भिडियोलाई तपाईँहरूले हेरेर अनि फेरि पनि त्यो भिडियोहरूलाई राम्रोसँगले तपाईँहरूले बुझिदिनुहोस् भनेर यही नै अनुरोध गर्दछु। धेरै धन्यवाद।
र म तपाईँलाई नै सोध्न चाहेँ, धन्यवाद तपाईँलाई नै सोध्न चाहेँ, भन्न चाहेँ, बुझाउन चाहेँ, होइन? यसरी चाहिँ श्रीमानलाई तपाईँले मनाउनु सक्नु पर्यो, बुझाउनु सक्नु पर्यो, परमेश्वरको चाहिँ बाटोमा परमेश्वरको आज्ञा पालना गर्नुहुन्छ भने यसरी तपाईँले श्रीमानलाई चाहिँ नसोधिकन चाहिँ माइत जानुभयो भने त्यो परमेश्वरको चाहिँ नजरमा राम्रो मान्छे भएन, होइन? त्यो परमेश्वरको बाटो भयो, परमेश्वरको आज्ञा पालना भएन नि त।
तपाईँले अब चाहिँ उहाँलाई चाहिँ श्रीमान श्रीमती भनेको एउटा परमेश्वरले एउटा बनाइदिनु भएको, यो सृष्टि गरिदिनु भएको जोडी हो तपाईँहरूलाई, होइन? तपाईँहरू चाहिँ तपाईँहरूले एउटा सृष्टि गरिदिनु भयो, तपाईँलाई एउटा जोडी मिलाइदिनु भयो, सबै यो परमेश्वरकै चाहिँ इच्छा अनुसार हो।
इच्छा अनुसारले हामीले जिउन पाऊँ।
जिउन पाउँदै हुनुहुन्छ।
हामीले कुनै गल्ती त्रुटिहरू भयो होला हामी बिचमा होइन, परमेश्वरको आज्ञाकारी।
हो।